ती हरेक किसानका एक हल गोरु हुन्, स्कुल पढ्ने वातावरण होस्, यस्तै यस्ता माताजीहरू हुनुहुन्छ। एकदम यो देशलाई कृषि माध्यमबाट त्यही पनि माई खोलाले यसपालि अलिक गरेछ र हाम्रा झापा क्षेत्र नम्बर 4 का उम्मेदवार तथा नेका जिल्ला सभापति देवकुमार थेबेज्यूले चाहिँ यो माई खोलाको चाहे चुनाव उम्मेदवार हुँदा नहुँदा होस् निरन्तर काम गरिराख्नु भएको जानकारी गराउँदै बिजुलीका पोलका कुराहरू भए या वार्ड सदस्यज्यू मार्फत दाई मार्फत पनि यहाँ आइरहेको रहेछ र आगामी दिनमा निरन्तर उहाँले अन्तिममा भन्नुभयो, चाहे चुनाव हारौँ जितौँ समाजको लागि निरन्तर काम गरिरहेको छु, तर फराकिलो ढङ्गले काम गर्नको लागि यसपालि तपाईँहरूले ठाउँमै पुर्याउनु पर्ने हुन्छ। यति भन्दै सम्पूर्णमा जय नेपाल, भोट केमा, धन्यवाद।
गरेर जम्मा मैले 5वटा पोइन्टमा टिपेको छु र 5वटा पोइन्ट उहाँलाई म जानकारी गराउँछु र उहाँले क्रमैसँग उत्तर दिँदै जानुहुनेछ र त्यसमा अन्तर्क्रिया गर्नु परेर बिचला हुँदै यो मदरघाट जोडिने बिचलाई सबैभन्दा पहिलो कुरो हामीलाई यो दोस्रो नम्बरमा सबैभन्दा समस्या यहाँनिर
चारलाई कस्तो बनाउने हो भनेर रोड म्याप हामीलाई चाहियो। तपाईँको रोड म्याप के के छन्, यो भावी योजनाहरू के के छन्, 5 वर्षमा तपाईँका योजनाहरू के के छन्।
ठुला ठुला सङ्घर्षको नेता काङ्ग्रेस पार्टी, सुख दुःख पर्दाखेरि रोज्ने हाम्रो साथी।
ठुला ठुला
टप्पुमा तपाईँको 13 करोड जतिको काम भएको छ। माथि तल तपाईँको मिलन बस्तीमा 2 करोडको काम भएको छ। वारीपारी गरेर र यो 3टा नदीमा 32 करोडको काम त योपालि हामीले यो माथि पाइलिङ माईको पुलदेखि मुनि योपालि पाइलिङ नगरेको भएदेखि त्यहीबाट खोला यता पस्थ्यो, खोलाले खोलै पस्थ्यो। हामीले जेठ महिनामा आपतकालीन गरेर चाहिँ त्यहाँनिर पाइलिङ हामीले दुईचोटि तपाईँको पोहोर साल फागुनमा गएर दुईचोटि, एकचोटि 32 करोड एकचोटि 20 करोड गरेर 52 करोड पैसा ल्याएको। हरेक साल आउने नियमित पैसा त कति आउँछ? 10 करोड 12 करोड 15 करोड आउँछ, 8वटा खोलालाई बाँड्नु र विशेष पैसा 52 करोड ल्याएर 32 करोडको त आफ्नै निर्वाचन क्षेत्रमा काम लगायो।
तिखल बैङ्कको नाकाबाट उज्यालो यात्रा सुरु हुन्छ, सुरुङ्गा धनुषकोटी हुँदै विकासको दीप बल्छ। चेप्टी दानवारी गाउँ आशाले मुटु धड्किन्छ, इलाम पाँचथर ताप्लेजुङ समृद्धिको बाटो खुल्छ।